नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित पौडेल जितपछि एकदमै धेरै खुसी देखिए। Of course he deserve to be happy. उनले जुन हिसाबको प्रदर्शन गरेका छन्, एज अ क्याप्टेन टिमलाई लिड गरेका छन् र पहिलो खेल जिताउनको लागि जुन हिसाबको भूमिका खेलेका छन्, उनको भूमिकाको चौतर्फी यति बेला तारिफ भइरहेको छ भने आयन बाइसप जस्तो एउटा ग्रेट कमेन्टेटरले पनि उनको क्याप्टेन्सीको बारेमा तारिफ गरेका छन्, ग्रेट लिडर भनेका छन्। हिजोको पोस्ट म्याच कन्फरेन्समा उनले कुरा गर्दै यो सिरिज नेपालको लागि कति धेरै इम्पोर्टेन्ट थियो भन्ने कुराको चर्चा गरेका छन्। उनले भनेका छन्, हामीलाई टेस्ट राष्ट्रसँग खेल्न एकदमै जरुरी थियो। हामी लामो समयदेखि टेस्ट राष्ट्रहरूसँग खेलिरहेका पनि थियौँ केही खेलहरू, तर हामीले एक खेल पनि जित्न सकेका थिएनौँ। तर यो समयमा हामीले वेस्ट इन्डिज जस्तो टिमसँग खेल्ने अवसर पायौँ र ब्याक टु ब्याक हामीले जित हासिल गर्न सफल रह्यौँ र सिरिज पनि कब्जा गर्न सफल रह्यौँ। यो हाम्रो लागि एउटा ठुलो एचिभमेन्ट हो भनेर उनले भनेका छन्। उनले भनेका छन्, यति बेला वर्ल्ड क्रिकेटको नजर हामी नेपाली क्रिकेट टिममा रहेको छ। यो खेलहरू हेरेर वर्ल्ड क्रिकेटले यति बेला हामीलाई हेरिरहेको छ र अब यो सिरिज पश्चात हामी थप चाहिँ एक्सपोजर पाउँछौँ वर्ल्ड क्रिकेटबाट भन्ने एउटा आशा पनि उनले राखेका छन्। कमन वर्ल्ड क्रिकेट यति बेला नेपाली क्रिकेट टिमलाई सबैको सहयोग चाहिएको छ। नेपाली क्रिकेट टिम जुनसुकै टिमसँग पनि एउटा कम्पिटेटिभ क्रिकेट खेल्न सक्ने अवस्थामा पुगिसकेको छ र वेस्ट इन्डिजलाई हराएर त्यो कुरा देखाइ पनि सकेको छ। हामीलाई सहयोग गर्नको लागि हामी पनि नेपाली क्रिकेट फ्यानहरू पनि अपिल गर्दछौँ। यसै गरी उनले भनेका छन् कि हिजोको खेलमा जुन हिसाबले चाहिँ हाम्रो ओपनिङ भयो, आसिफ शेखले जुन हिसाबले चाहिँ एउटा ओपनिङ दिए, जसरी चाहिँ हाम्रो सन्दीप जोराले चाहिँ ब्याटिङ गरेर एकदमै इम्पोर्टेन्ट रहेको भनेर उनले भनेका छन् र जुन हिसाबको बलिङ डिपार्टमेन्टले एउटा राम्रो बलिङ गरेर देखायो, जुन हिसाबले दिपेन्द्र सिंह ऐरी र करण केसीले चाहिँ एउटा राम्रो उत्कृष्ट बलिङ सुरुमा गरे र जुन हिसाबको चाहिँ आदिल आलमले फिनिस गरे, यसको पनि उनले चाहिँ इम्पोर्टेन्सको बारेमा चर्चा गरे, यो पनि एकदमै तारिफयोग्य भनेर उनले भनेका छन्। ओभरअल टिमले एकदमै उत्कृष्ट प्रदर्शन गरेको र अब बाँकी रहेको आज हुने तेस्रो खेल पनि नेपाल जित्न चाहेको र एउटा हाई नोटमा चाहिँ फिनिस गर्न चाहेको र जुन अब वर्ल्ड कप क्वालिफायर रहेको छ, यो वर्ल्ड कप क्वालिफायरमा जानुभन्दा अगाडि चाहिँ एउटा हाई कन्फिडेन्स मोटिभेसन लिएर जाने भनेर चाहिँ उनले भनेका छन्। र रोहित पौडेलले हामीलाई यो सिरिजमा जानुभन्दा अगाडि दुईटा बाचा गरेका थिए। एउटा बाचा उनले पुरा गरे, वेस्ट इन्डिजसँग सिरिज कब्जा गर्ने, त्यो पुरा भएको छ। यसको लागि रोहित पौडेललाई धेरै धेरै धन्यवाद, हामी एकदमै धेरै खुसी छौँ। र अब अर्को बाचा रहेको छ, जसरी पनि वर्ल्ड कप क्वालिफाई गर्ने। अब केही समय मात्र बाँकी रहेको छ वर्ल्ड कप क्वालिफायर सुरु हुनको लागि। हामी चाहन्छौँ नेपाली क्रिकेट टिमले जुन हिसाबले वेस्ट इन्डिजलाई यति बेला डोमिनेट गरेको छ, त्यही हिसाबको प्रदर्शन नेपालले चाहिँ वर्ल्ड कप क्वालिफायर अन्तर्गत पनि गरोस् र वर्ल्ड कप क्वालिफाई गरोस्, हामी त्यो हेर्न चाहन्छौँ। र यो जुन सपना छ नेपाली क्रिकेट टिमको, नेपाली क्रिकेट फ्यानको, यो सपना रोहित पौडेलले बोकेर अघि बढिरहेका छन् र हामी सबैलाई आशा छ उनले पुरा पनि गर्नेछन्। रोहित पौडेलको क्याप्टेन्सी तपाईँहरूलाई कस्तो लागिरहेको छ, उनको व्यक्तिगत पर्फर्मेन्स कस्तो लागेको छ? पहिलो खेलमा उनको भूमिका एकदमै राम्रो थियो, उनले जिताउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेका थिए। ओभरअल तपाईँहरूलाई नेपाली टिमको पर्फर्मेन्स कस्तो लाग्यो र आज हुने खेलमा चाहिँ नेपाली क्रिकेट टिमले कस्तो प्रदर्शन गर्ला, जितको शुभकामना दिन नभुल्नुहोला। सिरिज क्लिन स्विप गरेको हेर्न को को इच्छुक हुनुहुन्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।